ए लिखु खोला मन्तली दोबन, ए ढल्किसक्यो अल्ल रे जोबन, ए लालु पाते फुल फुल्दा रातै भो, ए माया लाउने केटाको जातै भो। साइकल सरर हो, साइकल सरर हो, आउन कान्छी सँगै बसी जाउन हरर।
हे जानी भयो यो ज्यानको बनेर, यो ज्यानको बनेर, हेप्न पाउन सानो पै भनेर फेरि कर्णाली।
हे कि कसैको मायामा फस्यौ र, मायामा फस्यौ र, किन बिहे नगरी बस्यौ र फेरि
हे हिन मेरो जिन्दगी सपार, जिन्दगी सपार, तिमी जस्तो ज्यान बाँकी नपार फेरि कर्णाली।
ए किन हो र अप्ठ्यारो गराउनी, अप्ठ्यारो गराउनी, आफू लुरेले मोटी मन पराउनी फेरि कर्णाली।
त्यही त भने
ए छक्कै परुन वरि र परीको, वरि र परीको, हुँदा बुढी अँगालो भरिको फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
साइकल सरर हो, साइकल सरर, यो मायालाई सम्झिँदा मनै हरर। साइकल सरर हो, साइकल सरर हो, यो मायालाई सम्झिँदा मनै हरर। साइकल सरर हो, साइकल सरर हो, यो मायालाई सम्झिँदा मनै हरर। साइकल सरर हो, साइकल सरर हो, यो मायालाई सम्झिँदा मनै हरर। साइकल सरर हो, साइकल सरर हो, यो मायालाई सम्झिँदा मनै हरर। ए लिखु खोला मन्तली दोबन, ए ढल्किसक्यो अल्ल रे जोबन, ए लालु पाते फुल फुल्दा रातै भो, ए माया लाउने केटाको जातै भो। साइकल सरर हो, साइकल सरर हो, आउन कान्छी सँगै बसी जाउन हरर। साइकल सरर हो, साइकल सरर हो, आउन कान्छी सँगै बसी जाउन हरर। साइकल सरर हो, साइकल सरर हो, आउन कान्छी सँगै बसी जाउन हरर। साइकल सरर हो, साइकल सरर।
आलुपाते फुल फुल्दा रातै भो, ओ पहिला जाने केटीको जातै हो। हो र ए छोरी बडे माइतीको हेला भो, हे मनमायाको बिहा गर्ने बेला भो। साइकल सरर हो, साइकल सरर हो, तिम्रो चोखो सिउँदोमा सिन्दुर फरर। साइकल सरर हो, साइकल सरर हो, तिम्रो चोखो सिउँदोमा सिन्दुर फरर। साइकल सरर हो, साइकल सरर हो, तिम्रो चोखो सिउँदोमा सिन्दुर फरर। साइकल सरर हो, साइकल सरर हो, तिम्रो चोखो सिउँदोमा सिन्दुर फरर। ए सहर बजार नहिँड त्यसरी, ए ओ आँखा लाउलान् केटाले बेसरी। ए छोरी बडे माइतीको हेला भो, ए अब सबैको बिहा गर्ने पञ्चै बाजा ठोक्ने बेला भो। साइकल सरर हो, साइकल सरर हो, आउन कान्छी सँगै बसी जाउन हरर। साइकल सरर हो, साइकल सरर हो, आउन कान्छी सँगै बसी जाउन हरर। साइकल सरर हो, साइकल सरर हो, आउन कान्छी सँगै बसी जाउन हरर। साइकल सरर हो, साइकल सरर हो, आउन कान्छी सँगै बसी जाउन हरर। साइकल सरर हो, साइकल सरर हो, आउन कान्छी सँगै बसी जाउन हरर। आउन कान्छी सँगै बसी जाउन हरर। आउन कान्छी सँगै बसी जाउन हरर।
साइकल सरर हो साइकल सरर, तिम्रो खाली सिउँदोमा सिन्दुर हरार। यो गीत नवीन ढुङ्गेलको सङ्कलनमा नवीन ढुङ्गेल र सूर्य थुलुङले गाउनुभएको निकै मिठो यो कालजयी गीत। अहिले भने नवीन ढुङ्गेल तथा इन्द्रेणीका भाइ बहिनीको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत तपाईँ विश्वभरिका दर्शकका साथमा रहेका छौँ। इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, सेवा, सन्देश र मनोरञ्जन। आज पनि तपाईँको साथमा निकै पुरानो गीतका सर्जकले आफ्नै गीत गाएर हामी जोडिएका छौँ। जगदम्बा ग्रुप, करण चाउचाउ, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा लगायत विश्वभरिबाट हामीलाई माया गर्ने सबैलाई धेरै धन्यवाद छ। आज धेरै शिक्षकहरू आउनु भएको छ। नेपाली सेनाका हवाई एडी गनर्सका धेरै परिवार आउनु भएको छ। अमेरिका, दुबई, कतार, मलेसिया हुँदै नेपालका मेची महाकालीका बुवा आमा दाजुभाइ दिदीबहिनी आउनु भएको छ। यी यसरी बसिराख्नुभएका, यहाँ गाउन आउनुभएका, रम्न आउनुभएका सबैलाई इन्द्रेणीको हार्दिक हार्दिक स्वागत छ। दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, मिलन सापकोटा, नारायण आचार्य, मार्टिन कुमार डाङ्गी, दिलबहादुर देउवा, लोकेश पुजारा, कुशल कणेल, अशोक चौधरी, मन्जु कणेल, टिका खनाल, दीपक केसी लगायत हाम्रो भक्तबहादुर देउवा अनि सबै सबै टिम पर्दा पछाडि छ भने हामी अगाडि देखिसक्नु भएको छ। यता गाउन बजाउन जुजु, परवीन, पिएन, कृष्ण दाई, अर्जुन भाइ, सन्दीप र रूपक तयार भइसक्नु भएको छ। यता गाउनको लागि मनमाया, कृष्ण र भूमिका, प्रतिमा भने यता युवराज चौलागाई भूपु मायालु सम्झिएर बसिराख्नु भएको छ भने आज नवीन ढुङ्गेल सफल नेपाली भाइ र सबैलाई हार्दिक सम्मान छ। आज बाल कलाकारहरू आयुषा, हेमिना, रोचिका लगायत सबै हुनुहुन्छ। आज आश्रमबाट साना साना बालबच्चा आउनु भएको छ, उहाँलाई पनि हामी हार्दिक सम्मान। यता बस्नुभएका सबैलाई धन्यवाद, उता बस्नुभएका सोफामा सबैजनालाई हार्दिक हार्दिक सम्मान छ। यता आउनुहोस् अब भने नवीन ढुङ्गेलसँग कुराकानी गरौँ। नवीन ढुङ्गेल विशेष कार्यक्रम त आउँदैछ, तर नवीन ढुङ्गेलका यी लोकगीतहरू नेपाली गीत सङ्गीतमा पुस्ता हस्तान्तरणका लागि हामीले निरन्तर गाउने गर्छौँ। नवीन दाई, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो गीत कस सालमा गाउनुभएको तपाईँले? साइकल सरर हो, साइकल सरर।
यो 2039 साल रेडियो नेपालमा मेरो तेस्रो गीत पर्छ, काँचो कटहर अनि कल्ले काटो बरपछि यो गीत गाएको हो। त्यति बेला यो गीत हामीले कसरी बनायौँ भने यता पूर्व घर ओखलढुङ्गा, मेरो घर जाँदा पनि बाटो बाटो त सालुपाटी देउराली ओखलढुङ्गा हुँदै जानुपर्ने घर हो कि, अनि त्यो बाटो सम्झँदै भारी बोकेर झोला बोकेर आउनुपर्ने, त्यो सम्झँदै त्यो गीत बनाइयो। दोस्रो कुरो चाहिँ के भयो भने त्यो साइकल सरर, त्यति बेला जो पनि साइकल चढ्ने क्या, मोटरसाइकल पनि हुन्थेन। 39 सालको गीत हो यो, झन्डै 44 वर्ष समथिङ भयो होला। सबै साइकल चढेर आउने, हाकिमदेखि लिएर ठुलाबाट सबै साइकल चढेर आउँथे। हामीले त साइकल कहाँ पाउनु, अब सिकेको पनि थिएन, जानेको पनि थिएन, समयको पाबन्दी त्यस्तै थियो। अनि त्यो हेरेर हामीले अनि आउन कान्छी सँगै बसी जाउन हरार साइकल सरर, आउन कान्छी सँगै बसी जाउन हरार भनेको चाहिँ त्यो पिके कलेजमा त्यति बेला खैरो सारी लाएर पढ्न आउनुहुन्थ्यो महिला चेलीबेटीहरू, बाले दाईहरूले साइकलमा हालेर ल्याउनुहुन्थ्यो। त्यो बागबजार रेडियो नेपालमा गीत गाउन आउँदाखेरि पुतली सडक बागबजारमा हेर्दै हेर्दै आउँदा साइकलमा राखेर ल्याउँदाखेरि त्यही गीतलाई टपक्कै हामीले अनि त्यही साइकलको सेरोफेरोमा यो गीत बनाइयो कृष्ण सर।
अनि सूर्य थुलुङ र तपाईँले गाउनुभयो।
सूर्य थुलुङलाई अनि मैले गीत बनाएँ। अनि रेडियो नेपालमा ऊ कर्मचारी थियो, तिमी र म बनाउँ है गाउँ है यो गीत भनेपछि अनि डेट मागेर गाउँ। व्यापक त्यति बेला फरमाइस रेडियो नेपाल मात्रै थियो, एफएमहरू थिएन, व्यापक फरमाइसमा बज्यो। तर अहिले चाहिँ अब गुमनामै भयो हाम्रो नामहरू। अब के भन्दाखेरि अहिले युट्युबै समय आयो, अब हामीलाई कसैले चिन्दैन, अब स्वर पनि पहिलाको जस्तो बुलेट स्वर आवाज छैन हगि, त्यसले गर्दाखेरि पछाडि चाहिँ परिएकै हो। Thank you so much Krishnaji, धेरै धेरै माया र प्रेरणा दिएर यो गीत गाउन लाउनु भयो, धन्यवाद।
हे थोरै डर थोरै छ लाज, थोरै छ लाज, तिरी मिरी भएको छु म आज। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि। थोरै छ लाज, थोरै छ लाज, तिरी मिरी भएको छु म आज। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि।
हे इन्द्रेणीमा आयोको भनेर, आयोको भनेर गाइदेऊ गीत निर्धक्क भनेर। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। आयोको भनेर, आयोको भनेर गाइदेऊ गीत निर्धक्क भनेर। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे सफलताको शिखरमै छुनेछु, शिखरमै छुनेछु, साथ दिएमा म ढुक्क हुनेछु। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि। शिखरमै छोडेर हिँड्दिन, छोडेर हिँड्दिन, छेउछाउको छन् मैले त चिन्दिन। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। छोडेर हिँड्दिन, छोडेर हिँड्दिन, छेउछाउको छन् मैले त चिन्दिन। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे छैनौ भने कसैको डरैमा, कसैको डरैमा, मनमायाकै पर्छौ त भरैमा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कसैको डरैमा, कसैको डरैमा, मनमायाकै पर्छौ त भरैमा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे हजारौँमा तिमी नै खास लाग्छ, तिमी नै खास लाग्छ, 100% मनुकै आश लाग्छ। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। तिमी नै खास लाग्छ, तिमी नै खास लाग्छ, 100% मनुकै आश लाग्छ। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
ए यो केटाले मिठै गफ गर्यो त, मिठै गफ गर्यो त, अब मैले के गर्नु पर्यो त? फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। मिठै गफ गर्यो त, मिठै गफ गर्यो त, अब मैले के गर्नु पर्यो त? फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे सुनको औँठी सुनकै छ चुरा, सुनकै छ चुरा, नरिसाए सोध्ने थिएँ केही कुरा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। सुनकै छ चोरा, सुनकै छ चोरा, नरिसाए सोध्ने थिएँ के कुरा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे के सोचेर इन्द्रेणी आएको, इन्द्रेणी आएको, भन भन मनमा लागेको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। इन्द्रेणी आएको, इन्द्रेणी
हे जानी भयो यो ज्यानको बनेर, यो ज्यानको बनेर, हेप्न पाउन सानो पोइ भनेर फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। यो ज्यानको बनेर, यो ज्यानको बनेर हेप्न पाउन सानो पोइ भनेर फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे क्यारी होला मनको प्यास मेटिने, मनको प्यास मेटिने, जो आए नि भाइ जस्तै भेटिने। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। मनको प्यास मेटिने, मनको प्यास मेटिने, जो आए नि भाइ जस्तो भेटिने। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
ए लाग्छ मलाई खुसी र हर्ष, खुसी र हर्ष, तिमी भन्दा जेठो छु केही वर्ष। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। खुसी र हर्ष, खुसी र हर्ष, तिमी भन्दा जेठो छु केही वर्ष। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे कुरा सुन्दा मन भयो कस्तो, मन भयो कस्तो, तिमी एक्लै छौ र त मै जस्तो। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। मन भयो कस्तो, मन भयो कस्तो, तिमी एक्लै छौ र त मै जस्तो। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे दर्शन गरे पशुपति देउता, पशुपति देउता, अहिलेसम्म सिङ्गल छु म एउटा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। पशुपति देउता, पशुपति देउता, अहिलेसम्म सिङ्गल छु म एउटा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको सपार जिन्दगी सपार, तिमी जस्तो ज्यान बाँकी नपार। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि। जिन्दगी सपार, जिन्दगी सपार, तिमी जस्तो ज्यान बाँकी नपार। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
ए किन हो र अप्ठ्यारो गराउने, अप्ठ्यारो गराउने, आफू लुरे मोटी मन पराउने।
त्यही त भने।
फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, अप्ठ्यारो गराउने, अप्ठ्यारो गराउने, आफू लुरे मोटी मन पराउने। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
ए छक्कै परुन वरि र परीको, वरि र परीको, हुँदा बुढी अँगालो भरिको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि। वरि र परीको, वरि र परीको, हुँदा बुढी अँगालो भरिको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
हे आफू सुहाउँदो केटाले लाँदैन, केटाले लाँदैन, सानो केटो झ्याप्पै मन खाँदैन। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, केटाले लाँदैन, केटाले लाँदैन, सानो केटो झ्याप्पै मन खाँदैन। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
खाएको छैन मायामा हार, मायामा हार, यो लुरेको बिचल्ली नपार। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि। मायामा हार, मायामा हार, यो लुरेको बिचल्ली नपार। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला।
बिग्रियो घरबार छापेनन् यिनले दाम, छापेनन् यिनले दाम, केटी ल्याउँदै छोड्ने हो यिनको काम। फेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, छापेनन् यिनले दाम, छापेनन् यिनले दाम, केटी ल्याउँदै छोड्ने हो यिनको काम। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि।
हे मनमायाको कब्जामा आएसी, कब्जामा आएसी, कोही हेर्दैनन् पिरती लाएसी। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कब्जामा आएसी, कब्जामा आएसी, कोही हेर्दैनन् पिरती लाएसी। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे गर्छन् दाइले मायाको धन्दा, मायाको धन्दा, दुःख पाउली भनेको नमान्दा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, मायाको धन्दा, मायाको धन्दा, दुःख पाउली भनेको नमान्दा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि।
ए किन बोल्छौ सतुर झै भनेर, सतुर झै भनेर, दर्शन गर भिनाजु भनेर। हेरिला कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, सतुर झै भनेर, सतुर झै भनेर, दर्शन गर भिनाजु भनेर। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे अब तिमीलाई बिग्रने मन छ र, बिग्रने मन छ र, जारलाई भेना कसले पो भन्छ र। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, बिग्रने मन छ र, बिग्रने मन छ र, जारलाई भेना कसले पो भन्छ र। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर म आउनु हे बरु परोस यो टाउको फुटाउन, यो टाउको फुटाउन, टडक ल्याएर नपरोस् उठाउन, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। यो टाउको फुटाउन, यो टाउको फुटाउन, टडक ल्याएर नपरोस् उठाउन, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे भाइ हौ तिमी नखोज बल्लाउन, नखोज बल्लाउन, डोजरले नि सक्दैनौ हल्लाउन, मेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। नखोज बल्लाउन, नखोज बल्लाउन, डोजरले नि सक्दैनौ हल्लाउन, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे दर्शन गर दुई हात जोडी, दुई हात जोडी, यो सफललाई नसोच कमजोरी, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। दुई हात जोडी, दुई हात जोडी, यो सफललाई नसोच कमजोरी, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
ए त मन खाइसक्यो कत्रोले, खाइसक्यो कत्रोले, धम्की दिन्छ भोगेर जात्राले, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। खाइसक्यो कत्रोले, खाइसक्यो कत्रोले, धम्की दिन्छ भोगेर जात्राले, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे भाइ भनेर लाको छ बोरा, लाको छ बोरा, भँगेराको थापौली पावर, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। लाको छ बोरा, लाको छ बोरा, भँगेराको थापौली पावर, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको
भेरी र कर्णाली यो निकै मिठो गीत शक्ति चनको, उहाँलाई जोरदार ताली। शक्ति चनको यो भाका शान्ति श्री परियारसँग गाउनुभएको थियो। अहिले भने सफल नेपाली र इन्द्रेणीकी मनमाया वाइबाका बीचमा निकै मिठो दोहोरी भयो। मनमायाले नवीन ढुङ्गेललाई नछोड्ने भएपछि बरु ट्रकमै हालेर पनि लैजाने अन्तिममा सफलको प्रयास छ र आज उहाँको जन्मदिन पनि छ। लाखौँ लाख शुभकामना छ सफल भाइ। श्रीमतीलाई सँगै राखेर यस्तो कडा गीत गाइदिनु भयो है।
धन्यवाद। कृष्ण कणेल दाइले आज मेरो जन्मदिनको दिन आज गीत गाउने एउटा अवसर पनि मिलाइदिनु, यसको लागि म होल इन्जिनियर टिमलाई, हाम्रो युवराज सर, दिदीहरू, भूमिका दिदीहरू, मनमाया दिदीहरू सबैलाई सम्मान पनि गर्न चाहन्छु र प्रतिमा भाउजूलाई पनि सम्मान गर्छु, कृष्ण कणेल दाइलाई पनि सम्मान गर्छु र मेरो साथमा श्रीमती आउनु भएको छ, ससुरा बुवा आउनु भएको छ साथमा, उहाँहरूलाई पनि सम्मान गर्छु। र गीत गाउँदै जाँदा के कस्तो भयो होइन, अब
जन्मदिनको लाखौँ लाख शुभकामना छ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, सफल नेपाली हाम्रो भाइलाई जन्मदिनको शुभकामना, सफल नेपाली हाम्रो भाइलाई जन्मदिनको शुभकामना। नवीन दाई कस्तो गाउनुभयो भाइ बहिनीले?
असाध्यै राम्रो भाइको स्वर पनि बोल्ट रहेछ, शब्द नि राम्रो आउँदो रहेछ। अब यही स्पिडमा गयो भने भाइ त भोलि पर्सि चम्किने पनि देखेँ र तिनजना बहिनीहरूको त कुरै नगरौँ, त्यसै झकास भइहाल्छ।
तपाईँलाई बढी केन्द्रित भयो नि आज गीत।
एकदम खुसी छु, यस्तो रमाइलो यस्तो गीतहरू। अब मनमायाजीले मलाई ताक्ने, म अनि उहाँलाई ताक्ने, ऊ चाहिँ बिचमा पऱ्यो यो भाइ चाहिँ, सफल भाइ चाहिँ। यो बुढौली लोभ बुढौली माया सधैँ यस्तै हुन्छ। धन्यवाद।
मनमाया केही भन्नु थियो?
सर्वप्रथम सफल भाइलाई जन्मदिनको अनगिन्ती शुभकामना, सुस्वास्थ्य, दीर्घायु हुनु। मिठो बाजा बजाउनुहुन्थ्यो, पञ्चे बाजा, गीत पनि मिठो गाउनु हुँदो रहेछ, खुसी लाग्यो। मनमा दिदीसँग गाउँछु भन्नुभयो, यहाँलाई अझै यस्तै गरी दिदीलाई माया गर्नु। उहाँ गीतमा त दिदी भन्न मनै छैन उहाँलाई, तर पनि दिदी हो म। उहाँले प्रयास एकदम जारी छ, त्यही पनि पछि पछि फेरि अर्को भागमा चाहिँ म मान्न सक्छु उहाँको माया मिठो छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, thank you.
बहिनी कस्तो लाग्यो आज?
हजुर खुसी लाग्यो दाइ।
लाने कुरा छ त यहाँ त, के हो?
हजुर गीत मात्रै हो यो, तर खुसी छु दिदीलाई लान पाएँ।
छोरीको त गर त्यस्तै रहेछ के रे?
होइन हजुर होइन, गीतमा मात्रै म ढुक्क छु हजुर, ढुक्क छु म एकदम।
अनि यस्तै मनमाया लाँदा पनि डर त लाग्छ है?
होइन लाग्दैन हजुर, लाग्दैन, एकदम ज्वाइँको इच्छा हो एकदम।
मनमायालाई साथ दिनुभयो भूमिका बयक र कृष्ण बजगाई प्रतिमा कणेलले। सफल नेपाली भाइलाई नवीन ढुङ्गेल दाजु र युवराज चौलागाईले साथ दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। एकदम जति पनि यहाँ आएर रमाउनु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कतिको रमाइलो हुँदो रहेछ,
एकदम रमाइलो लाग्यो दाजु।
नमस्कार आमा।
नमस्कार बाबु, नमस्कार। एउटा कुरो बनाउला, सबत भएर मनमा वाइबा अनि जोगेर हेर्नुहोस्, जुन गरौँ हुन्छ त्यसले लानुहोस्।
एउटा गीत गाइदिनुहोस् त आमा।
बादाया खाने थालामा उन त नापे सालामा कासाया गडाने खुरुबाले भुइँझाला आयो पुरुबाले दरार बायो तिना ढुकुरा गन्डा धगरगो जग्गा छैन मधेस बायो ज्यालामाला ज्यानसित ख्याला बदा खेलानुलाई म छोरी बायो आलामाला म छोरी भयो आलामाला।
आमा कस्तो लाग्यो आज?
राम्रो लाग्यो। बाउ हुँदाखेरि आउँछु भनेको बाउ हामी नै सल्लाह थियो। बाउ यहाँ काठमाडौँ छोरा ल्याएर 2 महिनामै बित्यो, छोरीसँग जाऊ आमा भनेर पठाएको।
टिभी दाईको आमा तपाईँको के?
दिदी हो,
तपाईँ बहिनी हो? दुवै बहिनी उस्तै कडा है?
कठा छ। तरुनीमा त्यस्तो लोग्ने मान्छे त एउटा च्याप्प समातेर पछारे मैले त।
कतिवटा लोग्ने मान्छे पछारिदिनु भयो?
मैले अब आफ्नो बुढालाई कसलाई पठा।
25,000, कृष्ण कणेललाई 5,000, कृष्ण बजगाई मनमाया वैबा र भूमिकालाई 1-1 हजार, 2,000 पशुपतिका गाईलाई, अरू बिरामी दुखी गरिब भाइलाई।
स्वर्गीय लालबहादुर लामा बुवाको आत्माको चिरशान्तिको कामना गर्छौँ।
नमस्कार, म सानो एउटा इन्द्रेणी भजन गाउँछु। कृष्ण कँडेलको, कृष्ण कँडेलको जय जय भइरहोस् कृष्ण कँडेलको, कृष्ण कँडेलको, कृष्ण कँडेलको जय जय भइरहोस् कृष्ण कँडेलको। यो इन्द्रेणी टिमको, यो इन्द्रेणी टिमको जय जय भइरहोस् यो इन्द्रेणी टिमको, जय जय भइरहोस् यो इन्द्रेणी टिमको। दुखी गरिब असहाय र दीन दुखीहरूको, दुखी गरिब असहाय र दीन दुखीहरूको सेवा गर्न भगवानको वरदान पाउनु भएको, सेवा गर्न भगवानको वरदान पाउनु भएको। मुटु रोगी क्यान्सर पीडित अन्ध अपाङ्गको, मुटु रोगी क्यान्सर पीडित अन्ध अपाङ्गको हितकै लागि इन्द्रेणी यो संस्था खोल्नु भएको, हितकै लागि इन्द्रेणी यो संस्था खोल्नु भएको। कृष्ण कँडेलको, कृष्ण कँडेलको जय जय भइरहोस् कृष्ण कँडेलको। यो इन्द्रेणी टिमको, यो इन्द्रेणी टिमको जय जय भइरहोस् यो इन्द्रेणी टिमको। दैवी प्रकोप आग लागि र बाढी पहिरोलाई, दैवी प्रकोप आग लागि र बाढी पहिरोलाई पुग्नु हुने तत्काल आफै उद्धार गर्नलाई, पुग्नु हुने तत्काल आफै उद्धार गर्नलाई। हातेमालो गरी आफै देश विदेशलाई, हातेमालो गरी आफै देश विदेशलाई शीत उठाइ घैलाभरि सेवा अनाथलाई, शीत उठाइ घैलाभरि सेवा अनाथलाई। कृष्ण कँडेलको, कृष्ण कँडेलको जय जय भइरहोस् कृष्ण कँडेलको। यो इन्द्रेणी टिमको, यो इन्द्रेणी टिमको जय जय भइरहोस् यो इन्द्रेणी टिमको। कोहीलाई पढ्न कोहीलाई उपचार कोहीलाई घाँस बाँसको, कोहीलाई पढ्न कोहीलाई उपचार कोहीलाई घाँस बाँसको, बिछोट भई हराउनेलाई खोजी मिलनको, बिछोट भई हराउनेलाई खोजी मिलनको। गाउँ बस्ती कुना कुना लुक्या प्रतिभाको, गाउँ बस्ती कुना कुना लुक्या प्रतिभाको खोजी गरी विश्व सामु पुर्याइदिनु भएको। कृष्ण कँडेलको, कृष्ण कँडेलको जय जय भइरहोस् कृष्ण कँडेलको। यो इन्द्रेणी टिमको, यो इन्द्रेणी टिमको जय जय भइरहोस् यो इन्द्रेणी टिमको। स्वर्ग जाने बाटो राम्रो खन्दै गर्नेहरूको, स्वर्ग जाने बाटो राम्रो खन्दै गर्नेहरूको, दिन दुखी असहायकै मनमा बस्नेहरूको, देश विदेश जहाँ बसे नि सहयोग गर्नेहरूको जय जय भइरहोस् दानी हातहरूको, जय जय भइरहोस् दानी हातहरूको। कृष्ण कँडेलको, कृष्ण कँडेलको जय जय भइरहोस् कृष्ण कँडेलको। यो इन्द्रेणी टिमको, यो इन्द्रेणी टिमको जय जय भइरहोस् यो इन्द्रेणी टिमको। घाम झरी भोक तिर्खा जस्तै मानी खट्ने, दिन दुखी र असहायकै घट घटमा गई बस्ने। कृष्ण कँडेलको, कृष्ण कँडेलको जय जय भइरहोस् कृष्ण कँडेलको। यो इन्द्रेणी टिमको, यो इन्द्रेणी टिमको जय जय भइरहोस् यो इन्द्रेणी टिमको। यस इन्द्रेणी कार्यक्रमको जय होस्। गुणस्तर विद्या नै जीवनको आधार। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। एउटा कुरा भन्छु सरकार कान खोलेर सुन, एउटा कुरा भन्छु सरकार कान खोलेर सुन, रोजगार दिई समृद्धि देश पार्छु भन्ने गुण, गुणस्तर शिक्षा खोज्नु नेपाल देशले पर्छ, स्कुल क्याम्पस विद्यालय फरक हुनुपर्छ। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। जडीबुटी प्रशोधन भो कृषि विज्ञ बनाऊ, हिँड्दा पटै सलाई लाइटर घडी जोड्ने बनाऊ, पेट्रोल डिजल उत्खनन यहीँ गर्नुपर्छ, पेट्रोल डिजल यहीँ झिक्न ज्ञान सिकाउनु पर्छ, मट्टीतेलको उत्खनन यहीँ गर्नुपर्छ। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। युरेनियम टुर्मालिङ भो अब्र कुरुङ ढुङ्गा, यहीँ सिकाइ प्रविधि ज्ञान गर्न लगाउँ टुङ्गा, तामा पितल ढुङ्गे खरी धाउ सुना चाँदी, पत्थर कोइला जल सम्पदा नुन खनिजलाई आदि। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। कम्प्युटर मोबाइल थियो ल्यापटप र रेल, टिभी कार जहाज बस भन्ने विद्या खोल, यहीँ जन्माउ इन्जिनियर डाक्टर वैज्ञानिक, स्वदेश छाडी विदेशमा गई किन हुनु दिक्क। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। नेपाली भई नेपालमै रोजगार पाउनु पर्छ, उद्योग धन्दा खोली नेपाल विश्व चिनाउनु छ, उद्योग धन्दा खोली नेपाल विश्व चिनाउनु छ। सुगन्ध नै सुगन्धको बास्ना छर्नु पर्छ, हिरा र कौस्तुभमणि यहीँ फलाउनु पर्छ। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। उद्योग खोले भाइ छोरा स्वदेशमै बसे, माता पिता सपरिवार सँगै रमाउने थिए। देशका सबै सम्पदामा विज्ञ पार्नुपर्छ, गुणस्तर विद्या सिके देशले मुहार फेर्छ। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई। सिकाउँ विद्या गुणस्तर सबैलाई ध्यान जाओस् सरकारमा पुग्नेलाई।
तपाईँले यस्तो त 100वटा गीत बनाउनु भएको छ है।
हजुर,
बुवा नाम क्यारे?
मेरो भीम कणेल,
तपाईँको नाम?
डम्बर कुमारी।
भीम कणेल र डम्बर कुमारी कणेल, चैनपुर सङ्खुवासभाबाट।
नगरपालिका 3 6।
तपाईँ पहिला आर्मी हो कि शिक्षक?
म कृषक हो।
पितृको नाममा दिनदुखीलाई रु 4000 दिनुभएको छ। जोरदार ताली भीम कणेल र डम्बर कुमारी कणेल।
मुक्तिनाथ गएको थिएँ, मुक्तिनाथ।
ए, ती बचेको पैसा हो।
हजुर हजुर।
धन्यवाद। तुलसी फाउन्डेसन तुलसालय आश्रमबाट सरू सुवेदी आउनु भएको छ। कस्तो लाग्यो आज?
असाध्यै रमाइलो।
के भन्ने मन छ?
हामीले तुलसालय आश्रम मार्फत ल्याएका बालबालिकाहरू आज असाध्यै रमाइलो गरिरहेका छन्। 41जना बच्चाहरू अहिले हामीसँग छन्। यस्तै गरेर वृद्ध वृद्धा मानसिक रोगीहरू हुनुहुन्छ हामीसँग। 58जना मानसिक रोगीलाई त हामीले निको पारेर घर पठाएका छौँ। यो संस्था 2069 सालबाट स्थापना भयो। समाजमा भएका अप्ठ्यारा साँगुरा कुराहरूलाई सम्हाल्दै जाँदा कोभिडमा हामी बाहिर निक्लेर खाना पकाएर बाँड्ने, लत्ता कपडा बाँड्ने क्रममा सडकमा अलपत्र परेका बालबालिका, वृद्ध वृद्धा, मानसिक रोगीहरूलाई विभिन्न सङ्घ संस्थाले उद्धार गर्नुपर्छ भनेर हामीले सडकबाट उठायौँ। त्यो बखत कुनै पनि सङ्घ संस्थाले उद्धार गर्नलाई हिचकिचाइसकेपछि म अहिले सरू आमाको नामबाट चिनिन्छु। ललितपुर 25 नखुडोल भैँसेपाटी भन्छ।
त्यो ठाउँमा आफ्नै घरलाई आश्रम बनाएर यहाँ देख्दै हुनुहुन्छ सानो बच्चा, जुन बच्चा 34 दिनको बच्चा हामीसँग अचेतन अवस्थामा आइपुगेको थियो। यहाँ सबै भएका बालबालिका सबै आएका छैनन्, सबै गाडीमा अटेनन्। त्यहाँ कुद्दै गरेकी छोरी हजुरले देख्न सक्नुहुन्छ। त्यो नानी जन्मिएको 5 मिनटमा 7औं नम्बरमा छोरी नै जन्मिसकेपछि आमाले सोधेको अरे के जन्मियो भनेर, फेरि पनि छोरी जन्मी भनिसकेपछि मलाई अनुहार नदेखाऊ भनेर अर्कोपट्टि फर्किएकी आमा 5 मिनट सालनाल नझरिकन आमाको मृत्युवरण भयो र 7 दिन पछाडि यो छोरीलाई गोठामा कोक्रामा राखेर मर्नका लागि मुखमा पानी पनि नहालिकन राखिएको अवस्था सुनिसकेपछि म हुम्लाको कोल्टी विमानस्थल पुगेर 19 दिनका दिन शरीरभरि किरै किरा भएको ल्याएको छोरी त्यो नै हुन्। माघ 21 गते मेरो हातमा परेकी छोरी 3 वर्ष पुरा गराएको छु भने यो उफ्रिँदै गरेका बच्चा 2 महिना 3 महिनादेखिका मैले हुर्केका बच्चा संस्था 69 सालबाट स्थापना गरे पनि मैले उद्धार कार्य कोभिडबाट 77 भदौबाट गरेको हो। आफ्नै घरलाई आश्रम बनाएर र गोदावरीमा रहेको 4 आना जग्गा बेचेर यो बच्चाहरूको व्यवस्थापन गरेको छु। असाध्यै धेरै कठिनाइका बावजुद मेरो कोखबाट एउटा मात्रै सन्तान छोरी जन्मिएको, छोरीको लालन पालन गरेर उच्च शिक्षाका लागि विदेश उनी बाहिर बसेर पढ्छु भनेर तेस्रो मास्टर डिग्री गर्न भनेर क्यानाडा गएकी छन्। अहिले 3 वर्ष भयो। हामी श्रीमान श्रीमती मात्रै छौँ, तर अहिले 41 जना छोराछोरी मानसिक रोगीहरू र वृद्ध वृद्धाहरू हामीसँग हुनुहुन्छ, सम्हालेका छौँ। कृष्ण दाईलाई धेरै अगाडिबाट चिन्छु। जतिखेर 56, 57, 58मा म रेडियो नेपालमा काम गर्थेँ, त्यतिखेर दाईलाई मैले त्यही अवस्थामा चिनेको। यो सधैँभरि भिख मागेर मान्छेले कसैले आश्रमको नाममा बालबालिकाको नाममा स्वइच्छाले दिएदेखि हामी पनि खुसीसँग लिन पाउँथ्यौँ। स्वइच्छाले लिन पाउँदा हामीलाई पनि आनन्द आउँथ्यो, न कि अनाथ बच्चालाई हामीले खुवाउन पाइएन, लाउन पाइएन, उपचारका लागि खर्च भएन भनेर भिख माग्न बसे जस्तो गरेर फेसबुकमा नाङ्लो थापे जस्तो गर्न नपरोस् भन्ने उद्देश्यले मैले उच्च शिक्षाका लागि मेरो छोरीलाई क्यानाडा पठाएको। भर्खर पढिसकेकी छोरीले 2 रोपनी जग्गाको लागि कमाएको पैसाबाट ब्याङ्क लोनको किस्ता तिरेर अहिले त्यो 2 रोपनी जग्गा संस्थाको नाममा हामीले हालिसक्यौँ। यो छोरी मैले जन्माएको छोरी, उसले मेरा भाइ बहिना भनेर संस्थाको लागि यति योगदान गरेको भएको कारणले बच्चालाई खेल्ने ठाउँ छैन, बच्चाको आँगन छैन, बच्चालाई लाइब्रेरी छैन, पढ्ने ठाउँ छैन, सुत्ने ठाउँ अप्ठ्यारो छ। एउटा महिलाले विदेशमा बसेर कमाएको सम्पत्तिको त्यो घरमा यी बच्चाहरू अटाउन सकेको छ भने यहाँ सम्पूर्ण देश विदेश संसारभरि हेरेर रहनुभएका सम्पूर्ण मनकारी मनहरूलाई आग्रह गर्नको लागि र 21 गते भैँसेपाटी ललितपुरमा हुँदै गरेको भागवत महायज्ञमा हजुरहरू सम्पूर्णलाई उपस्थित गराउन र देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगीहरूलाई जोडिनु हुन आग्रह गर्दै यी छोराछोरीलाई खुसी दिलाउनलाई यहाँ आएर हजुरहरू समक्ष यी दुई कुरा राख्ने अवसर पाएँ। अनुरोध गर्छु सबैजना तुलसी फाउन्डेसन, तुलसालय आश्रम र सरू आमा नाम गरेका फेसबुक आइडीहरू छन्, पेजहरू छन्, जोडिनु हुन आग्रह गर्छु।
यी तमाम बच्चा बच्चीको सेवा गर्नुभएकी आमालाई हार्दिक सम्मान छ। वैशाखको 21 गतेदेखि भैँसेपाटीमा हुने बृहत्तर महायज्ञमा होइन रु 25,000 छ। अमरा जोशीले यो बाबुलाई 1000 रुपियाँ दिनुभयो, शिक्षिकाले जोरदार ताली दियो। अघि 5,000 दिनुभएको थियो मुना कुमारी गौतमले र 25,000 आमाले 1,000 गाडी भाडा। भगवती मुक्तान बहिनी मेरो बहिनी हो, उसले 5,000 दियो।
धेरै धेरै धन्यवाद। इन्द्रेणी टिमलाई फेरि पनि निम्ता गर्न चाहन्छु। कृष्ण दाईको जति जय भएको छ त्योभन्दा करोडौँ करोडौँ जय होस्। यस्ता छोराछोरी यी टुहुरा बालबालिकाको आशीर्वाद पक्कै लाग्नेछ। दाजुलाई निम्तो गर्न पनि चाहेँ।
हस्।